तपाईँहरू सबैजनाको उपस्थितिको लागि धन्यवाद। समय भइसकेको कारणले गर्दा हामी सुरु गर्दै गर्नेछौँ। जतिजना आउनुहुनेछ, उहाँहरू आउँदै गर्नुहुनेछ। हालेलुया। आप सभी का स्वागत है। जय मसीह। आइए। हुन्छ, हामी आजको सेवकाईलाई हामी अघि बढाउनेछौँ। हामी सबैजना तयारी छौँ? हालेलुया। हामी तयारी छौँ? हालेलुया। Praise the Lord. परमेश्वरलाई धन्यवाद दिएको छ। हामी हर समय परमेश्वरमा तयारी हुनुपर्ने हुन्छ। आमेन, आमेन। तयारी हुनुपर्ने हुन्छ है। आउनुहोस्, आजको सेवकाईलाई हामी अघि बढाउनेछौँ। हामी एउटा भर्सलाई पढ्न चाहन्छु अनि यो भर्स पढेर हामी अघि बढ्नेछौँ। अनि यो भर्स पढ्दै गर्दा हामीले यो कुरोलाई रिसिभ गरौँ कि यो चाहिँ परमेश्वर चाहिँ, वचन चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। आमेन। अनि यो वचन आज म पढ्दै गर्दा चाहिँ यो चाहिँ मेरो लागि भनेर हामी लिनु आवश्यकता छ। आमेन। हालेलुया। Praise the Lord. है, हुन्छ, यहोशू 1को 8 अनि 9को वचनले आज तपाईँ अनि हामीलाई भन्दैछ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान दिनु अनि त्यसमा लेखिएका सबै कुराहरू होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। हालेलुया। है, आज सफलता दिनुहुने चाहिँ हाम्रो परमेश्वर चाहिँ हुनुहुन्छ। तर तपाईँ अनि हामीले व्यवस्थालाई है हामीले फलो गर्नु अति नै आवश्यकता छ। अनि किनभने वचनले यो भन्दछ, म तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर चाहिँ तेरो साथमा हुनुहुन्छ। आमेन। हालेलुया। आज है हामी यहाँ जति छौँ है, हामी सुरु गर्दै गर्नेछौँ। अनि यो वचनद्वारा हामीले कुरो बुझौँ कि आज तपाईँ अनि मेरो परिस्थिति चाहिँ हाम्रो परमेश्वर जान्नुहुन्छ। आमेन। हेर्दाखेरि आज हामी सबैजना कति राम्रो है, परमेश्वरले बनाएको सृष्टि कति हँसिलो, कति है यहाँ ब्युटिफुल है, राम्री राम्री भएर हाम्रो छोरीहरू है अनि हाम्रो दिदीबहिनीहरू आउनुभएको छ, हाम्रो दाजुभाइहरू। तर तपाईँले हाम्रो भित्र हृदयको वेदना जान्ने चाहिँ केवल परमेश्वर हुनुहुन्छ। आमेन। हालेलुया। है, तपाईँलाई भित्र तपाईँको द्वन्द्व चलिरहेको होइन, हृदयमा भइरहेको विचारहरूलाई बुझ्ने परमेश्वरले चाहिँ आज तपाईँ अनि हामीलाई चाहिँ यो मण्डलीमा ल्याउनु भएको छ, किनभने उहाँ जान्नुहुन्छ तपाईँको परिस्थितिलाई। हालेलुया, हालेलुया। जोरदार ताली परमेश्वरको महिमा हो। आइए, आज की सेवकाई को आगे बढ़ाते हैं और ये शुरू की प्रार्थना के लिए मैं पास्टर बुवा को आगे बुलाना चाहूँगी।
सर्वप्रथम परमेश्वर को धन्यवाद हो। सबको जय मसीह। हम लोग शुरू को प्रार्थना करेंगे, सिर झुकाएंगे। हालेलुया, हालेलुया। धन्यवाद सर्वशक्तिमान जीवित परमेश्वर पिता, स्वर्ग तेरा सिंहासन, पृथ्वी तेरे पावदान के चौकी है परमेश्वर प्रभु। आज हम प्रभु परमेश्वर पिता तेरे पावदान में प्रभु हम आए हैं पिता। हम अपने आप को दीन और नम्र करते हुए प्रभु हम दंडवत करते हैं पिता परमेश्वर। प्रभु, आपके चरण में प्रभु हम आते हैं पिता, अपने आप को दीन और करते हुए प्रभु, हप्ता दिन प्रभु कहीं हमारे गलती भूल त्रुटि, हमारा बोलना चालना, हमारा सोचना अनि प्रभु हमारे काम करना में कोई भी प्रभु आपकी नज़र में, आपकी दृष्टि में प्रभु कहीं गलती भूल त्रुटि हो तो प्रभु हमें क्षमा कर प्रभु। तेरे लहू से प्रभु हमें धो दे प्रभु। एक एक जन के प्रभु तेरे लहू से प्रभु, कान में तेरे लहू लगा देता हूँ परमेश्वर, आँख में प्रभु, माइन्ड, दिल, दिमाग में और प्रभु सिर से लेकर के पाँव तक प्रभु हमारे आराधना करने वाले भाई बहन लोगों को प्रभु तेरे लहू की बारा लगाता हूँ परमेश्वर। तो धो दे प्रभु इनके हृदय, प्राण, आत्मा, शरीर, गला, जीभ, ओठ में प्रभु। आज का संचालन गर्ने आपकी बेटी प्रभु, मैं स्वयं तेरे दास को प्रभु तेरे लहू से मुझे धो दे प्रभु। आज ये वेदी, बाजा गाजा, साउन्ड सिस्टम में प्रभु तेरे लहू की बारा लगाता हूँ परमेश्वर। ये भवन में प्रभु जो भी भीतर जो प्रवेश हुआ पिता परमेश्वर, हमारे ऐरन, हमारे पैरन में, हमारे सोच विचार में कहीं गलती भूल त्रुटि जो प्रभु वो लेकर के आए हैं तो पिता इसी समय पवित्र आत्मा, मैं अभी इसी वक्त में प्रभु यीशु नासरी के नाम से मैं होली गोस्ट फायर करता हूँ। याकूब 4 के 7 को वचन को दावी करता हूँ। हर एक शैतान के युक्ति जुक्ति षड्यंत्र, हर एक अंधकार के शक्तियों को मैं बांधता हूँ प्रभु, मैं बैन करता हूँ प्रभु परमेश्वर पिता, आप स्वर्ग से बांध दे पिता परमेश्वर पिता, ताकि घर के भवन में चारों कंपाउंड में आप यीशु के लहू के बारा बांधता हूँ। एक एक के जीवन में यीशु के लहू लगाता हूँ प्रभु। धन्यवाद यीशु के नाम से, आमीन।
आमेन।
हालेलुया, परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस्, यो समय फेरि पनि हामी अघि बढ्नेछौँ र हामी यस गरी आराधना स्तुति प्रशंसामा अघि बढ्नेछौँ है। अनि म एउटा भजन सङ्ग्रहबाट वचनलाई पढेर आजको आराधना स्तुति प्रशंसामा हामी प्रवेश गर्नेछौँ। हालेलुया है। भजन संहिता 150को 1देखि 6सम्म मैं नेपाली में पढ़ना चाहूँगी, क्योंकि मुझे लगता है जितना भी अभी सब लोग समझते हैं नेपाली, तो इसलिए मैं नेपाली में ये वचन पढ़ना चाहूँगी ताकि सब लोग समझ सके। आमेन। हुन्छ, भजन संहिता 150को 1देखि 6सम्मको वचन जो स्वयं परमेश्वर हुनुहुन्छ, वचनले यो भन्दैछ। हालेलुया। परमेश्वर हुन्छ, उहाँका शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर। आमेन। हालेलुया। तुरही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर। हालेलुया। अनि खैँजडी र नाचका साथ उहाँको प्रशंसा गर। हालेलुया। है, अनि तार वाद र बाँसुरी बजाएर उहाँको प्रशंसा गर। हालेलुया। झ्यालीका झङ्कारहरूको साथमा उहाँको प्रशंसा गर। है, गुन्जमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरको वचनले आज के भन्दैछ तपाईँले हामीलाई? परमेश्वरको वचनले यो भन्दछ, आज हामी हृदय खोलेर है आफ्नो आत्मा अनि सत्यतामा रहेर है परमेश्वरलाई महिमा चढाउनु पर्ने हुन्छ। अझै तपाईँहरूले वचन हेर्नुभयो भने है, मैले आज बिहानी मेरो भदैलाई यो धेरै वचनहरू मैले पठाइरहेको थिएँ कि चर्को स्वरले परमेश्वरको महिमा गर है, हृदय खोलेर है। आज गाजा बाजाको साथमा हो, तपाईँहरूको हातमा छैन गाजा बाजा, तर हृदयमा छ। आमेन। तपाईँ हृदयमा यो हुनुपर्ने हुन्छ कि मेरो हृदयको बाजा गाजाबाट म मेरो प्रभुको महिमा गर्नेछु। हालेलुया। कसरी गर्ने? तपाईँ नि हाम्रो हातमा छ त्यो कुरो चाहिँ। आमेन। हामी जक्रेर बसिरहने कि है आज हामी स्वतन्त्र भएर प्रभुमा जाने, यो तपाईँले हामीले निर्णय गर्नुपर्ने हुन्छ। हो, आज बिहानसम्म या हिजोसम्म हामी कतिपय कुरोको कन्फ्युजनमा थियो होला, कतिपय कुरोहरूको टेन्सनमा थियो होला, फिक्रीमा थियो होला, कतिपय कुरो तपाईँले हाम्रो बनिरहेको छैन होला है। आज मेन लक्ष्य अनि उद्देश्यको लागि आज हाम्रो परमेश्वर यस गरी तपाईँले हाम्रो माझमा हुनुहुन्छ। आमेन। तपाईँले हाम्रो लक्ष्यलाई पुरा गर्ने परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। आमेन। हालेलुया। जोरदार ताली परमेश्वरको। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, यो समय हामी सबैजना आराधना स्तुति प्रशंसामा जानेछौँ र हामी जतिजना सक्नुहुन्छ तपाईँहरू आफ्नो जग्गामा खडा हुन सक्नुहुन्छ है। अनि जतिजना सक्नु हुँदैन तपाईँहरू बस्न पनि सक्नुहुन्छ। हृदय आत्मालाई हामी प्रभुतिर उचालौँ, आदर गरौँ परमेश्वरलाई। तपाईँले हामी खडा भएर हाम्रो परमेश्वरको महिमा गर्नेछौँ यस गरी। हालेलुया। है, आत्मा अनि सत्यतामा रहेर प्रभुलाई त्यो भेटी तपाईँले हामी चढाउँ न यस गरी है। आज तपाईँ अनि हामीले यो कुरालाई मानौँ। परमेश्वरको वचनले भन्दछ है, स्वर्गीय अनि पृथ्वी टलेर जान्छ, मेरो वचन टल्ने छैन भन्नुभएको छ मत्ती 24को 35को वचनमा। यानि कि प्रभुको वचन सत्य हो, स्वर्गीय पनि टल्छ, यो पृथ्वी नष्ट हुन्छ, परमेश्वरको वचन नष्ट हुँदैन। अनि त्यो वचनले भनेको छ, जब तपाईँले हामी आत्मा अनि सत्यतामा उहाँमा जान्छौँ नि, भेटी चढाउँछौँ नि, तपाईँले हाम्रो जीवनमा यसै गरी छुटकारा हुनेछ। आमेन, आमेन, आमेन। जोर से बोलिए आमेन। Hallelujah, praise the Lord. आइए हम आराधना स्तुति प्रशंसा में प्रवेश करेंगे। आप न मत देखिए कि आपके दाएं बाएं में कौन है, आगे पीछे कौन है। आइए हम लोग परमेश्वर में आत्मा में जाते हैं इस वक्त। आउनुहोस् हामी जानेछौँ प्रभुमा। हालेलुया, हालेलुया। धन्यवाद, धन्यवाद, धन्यवाद जिउँदो परमेश्वर पिता। तपाईँ रापिलो, तपाईँ सामर्थ्य, तपाईँ शक्तिशाली परमेश्वर पिता, तपाईँ हाम्रो माझमा हुनुहुन्छ। हो यस लर्ड, यस लर्ड, तपाईँ हाम्रो माझमा हुनुहुन्छ। जोरदार ताली परमेश्वरको स्वागत गरे, प्रभुलाई स्वागत गर्नुहोस्। प्रभु तपाईँको साथमा हुनुहुन्छ। परमेश्वर पवित्र आत्मा प्रभु तपाईँको अभिषेकले भर्नुहोस् प्रभु, एक एकलाई तपाईँको अभिषेकले भर्नुहोस् प्रभुजी। आज जुन उद्देश्यमा यो मण्डलीमा पाइला टेक्नु भएको छ, उहाँहरूको जीवनमा तपाईँले नयाँ कामहरू गर्नुहुनेछ प्रभु। संसारमा धेरै अशान्तिको कुरोहरूमा जुझिरहेको होला, आज येशूको भित्री शान्ति तपाईँले लिएर जानुहुनेछ। रिखान्दा बासा कारालाबा रिमा मास्यन्दरा बासा काराबा। धन्यवाद परमेश्वर पिता, हामी तपाईँलाई स्वागत गर्छौँ प्रभुजी। हे खुदावंद, हम आपको स्वागत करते हैं, दिल से स्वागत करते हैं, मन से स्वागत करते हैं। हमारे हर एक अंश से केवल तेरी महिमा हो, हमारे शरीर के हर एक अंश से तेरी प्रशंसा हो। रिखेन्दो रबा सखारालाबा रिमा येशू, तपाईँलाई धन्यवाद चढाउँछ प्रभुजी। तपाईँको रगतको घेरो लाउँछु, तपाईँको रगतमा म धुँदछु प्रभुजी, एक एकलाई प्रभु तपाईँको रगतमा धुँदछु प्रभुजी। यसै गरी तपाईँको अभिषेक तपाईँले ओइलाउनुहोस् प्रभुजी। तपाईँको अभिषेक, अभिषेक, अभिषेक रिसिभ, येशूको नाममा रिसिभ। रिखान्दाराबा सखारालाबा राबा, रिमामा सेन्दाराबा सखाराबा, सिखेन्दोराबा सखारालाबा। येशू, तपाईँको सत्यता अनि आत्मामा रहेर एक एकलाई तपाईँले तपाईँको निकट हुनमा सहायता गर्नुहोस् प्रभुजी। राखान्दो रबा सखारालाबा। प्रभु, धन्यवाद छ तपाईँको उपस्थितिको लागि प्रभु। हामी तपाईँको महिमा गर्छौँ, हामी तपाईँको प्रशंसा गर्छौँ हृदयबाट, आत्माबाट, हाम्रो मन मस्तिष्कबाट। येशू, केवल तपाईँको महिमा, केवल तपाईँको प्रशंसा। हालेलुया, हालेलुया। आउनुहोस्, हामी सबैजना रमाउनेछौँ, हामी गाउनेछौँ, बजाउनेछौँ, येशूको महिमा गर्नेछौँ। हामी जक्रिने छैनौँ। जक्रेको छौँ भने छुटकारा येशूको नाममा, right now in the name of the Jesus. Yes. तपाईँहरू अगाडि आउन सक्नुहुन्छ, स्वतन्त्र हुनुहोस् न। यस घडी जति सक्नुहुन्छ नि त्यो अभिषेकलाई बोक्नुहोस्। जितना किलो आप लोग आज आप ले सकते हो, वो अभिषेक को लेके जाओ, परमेश्वर का अभिषेक को। रिखान्दाराबा सखारालाबा, रिमामा सेन्दाराबा सखाराबा, ओ रखान्दाराबा सखारा। अभिषेक, अभिषेक, अभिषेक। Yes, hallelujah. Thank you, Lord. ताली बजाइए, गाइए, नाचिए, स्वतन्त्र हो जाइए, अभिषेक को रिसीभ करें। ओ, खेन्दराबा।
जोरदार ताली परमेश्वर के लिए। बोलिए, परमेश्वर को बोलिए, प्रभु के साथ बात करें। आउनुहोस्, हाम्रो परमेश्वरलाई हामी धन्यवाद चढाउनेछौँ। मुख खोलेर हामी धन्यवाद चढाउँ न। धन्यवाद पवित्र आत्मा प्रभु, तपाईँको रगतको अभिषेकलाई हामी बोल्छौँ प्रभुजी। येशूको नाममा छुटकारा खण्डमा। Right now, Lord Jesus, touch and heal in the name of Jesus. येशू मसीहको नाममा छुटकारा, येशू मसीहको छुटकारा। Praise, praise, praise. येशू, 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 येशू। छुनुहोस् प्रभुजी तपाईँलाई। धन्यवाद। येशू, तपाईँलाई धन्यवाद छ प्रभुजी। तपाईँको उपस्थितिको लागि धन्यवाद छ प्रभुजी। एक एकजनालाई छुनुहोस्, छुनुहोस् प्रभुजी। यहाँ धेरैजना हुनुहुन्छ ओ प्रभु, जसले आज तपाईँ परमेश्वरमा धेरै आशा अनि भरोसाको साथमा आउनुभएको छ। ओ प्रभु, तपाईँको हृदयको कुरो जान्नुहुन्छ। परमेश्वरमा तपाईँहरू बाहिरको कुरालाई नसोच्नुहोस्। प्रभु चाहनुहुन्छ कि तपाईँहरू यस गरी प्रभुमा रहेर बोल्नुहोस्, हृदयको कुरा भन्नुहोस्, आत्मामा बात गर्नुहोस् परमेश्वरमा। तपाईँको जीवनमा यसै गरी प्रभुले छुटकारा गर्नुहुनेछ। तपाईँको जीवनको हरेक कुरालाई प्रभुले आफ्नो हरेक अभिषेकमा तपाईँ परमेश्वरले तपाईँलाई ल्याउनुहुनेछ। तपाईँको जीवनको हरेक बागडोरलाई सम्हाल्ने हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। ओ रखान्दा शखरा। इसी वक्त परमेश्वर आपके जीवन में छुटकारा करेगा। इसी वक्त आपके जीवन में परमेश्वर चंगाई करेगा। ओ रखान्दा रबा सखरा रबा रबा रबा। परमेश्वर हमारे बीच में है, परमेश्वर हमारे बीच में है, क्योंकि वचन ये कहता है, परमेश्वरको वचनले भन्दछ मत्ती 18को 20मा, जहाँ दुई कि तीनजना मेरो नाउँमा उपस्थिति हुन्छ, म तिमीहरूको बिचमा हुन्छु भन्नुभएको छ। तो आपको और मुझे पता है, परमेश्वर हमारे बीच में है। जोरदार ताली बजाइए ना। प्रभु हमारे आगे है, प्रभु हमारे बीच में है। ओ यीशु, we welcome you, Lord Jesus. We welcome you. तुरहीको आवाजको साथमा झ्याली बजाउँदै, ताली बजाउँदै परमेश्वरलाई स्वागत गरौँ। तुरहीको आवाजको साथमा, ओ झ्याली बजाउँदै, ताली बजाउँदै परमेश्वरको स्वागत गरौँ। रिखान्दा राबा सखाला लाबा लाबा, रिमा मासेन्दा राबा सखाला लाबा, सेकेन्दा येशूको नाममा छुटकारा right now, छुटकारा right now. रिखान्दा राबा सखाला लाबा, चङ्गाई, चङ्गाई, चङ्गाई। रिखेन्दा राबा सखाला लाबा। पवित्र आत्मा प्रभु, तपाईँलाई धन्यवाद चढाउँछौँ परमेश्वर पिता। Yes, hallelujah, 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 hallelujah. रिखान्दा राबा सखाला लाबा, रिमा मासेन्दा राबा सखाला लाबा। Hallelujah, hallelujah.
छ प्रभु तपाईँलाई। हालेलुया, हालेलुया। रिखण्डराबा शखराबा, रिमामा शखराबा सखराबा। प्रभु, हम धन्यवाद देते हैं खुदावंद, आपके अनुग्रह के लिए धन्यवाद देते हैं प्रभु जी। हर एक अपना बेटा बेटी को तेरा अभिषेक से तू भर दे प्रभु। हर एक के जीवन में बरकत आने पाए प्रभु, हर एक के जीवन में बरकत आने पाए। व्यवस्था 28 के 1 से 14 तक का वचन को मैं घोषणा करता हूँ। एक एक के जीवन में, परिवार में मैं घोषणा करता हूँ। रिखण्डराबा शखराबा, रिमामा शखराबा सखराबा शखराबा।
परमेश्वर,
Praise everyone. Praise everyone.
तपाईँको वचनले भन्दछ, जहाँदेखि तिनजना मेरो नाउँमा भेला हुन्छ, म तिनीहरूको माझमा हुन्छु भनेर तपाईँले भन्नुभएको छ। ओ पिता परमेश्वर, तपाईँले हरेकको जीवनमा अनुग्रह आशिषको भण्डारले भर्नुहोस् पिता। हामी पश्चाताप गर्दछौँ हामीबाट भएको भुल गल्ती अधर्म कामको निम्ति प्रभु, हाम्रो जीवनबाट भएको पाप अधर्म कामको निम्ति प्रभु, हामी पश्चाताप गर्दछौँ। ओ पिता, तपाईँको उपस्थितिमा प्रभु, तपाईँको रगतले हामीलाई धुनुहोस् प्रभु। एक एकको जीवनमा तपाईँको अनुग्रहले भर्नुहोस् प्रभु।
Praise.
तपाईँको राज्यको कार्य गर्नुमा तपाईँले हामीलाई
परमेश्वर से बात करिए। प्रभु आपके आगे है। बोलिए परमेश्वर से।
तपाईँको टचले हामीलाई छुनुहोस्।
परमेश्वरसँग बात गर्नुहोस्।
तपाईँको अभिषेक।
तपाईँको आज हरेक त्यो इच्छालाई प्रभुले पुरा गर्नुहुँदैछ। प्रभुले बाटो खोल्नुहुँदैछ। तपाईँले आज लिएको निर्णय सही निर्णय हुनेछ। हालेलुया। आज तपाईँले लिँदै गरेको निर्णय छ नि, सही निर्णय हुनेछ। आज आप लोग जो निर्णय ले रहे हो ना प्रभु में रह के, वो सही होगा यीशु मसीह के नाम से। ताली बजाइए प्रभु को धन्यवाद की। हालेलुया। रिखन्दो रबा सखरा लबा, रिमा मशेदा रबा सखरा लबा। धन्यवाद खुदावंद, तेरे अनुग्रह के लिए, तेरे अभिषेक के लिए हम धन्यवाद देते हैं प्रभु जी। धन्यवाद छ परमेश्वर पिता प्रभु, हाम्रो माझमा तपाईँ हुनुहुन्छ। एक एकको जीवनमा तपाईँ छुटकाराको कार्य गर्न तपाईँ आउनुभएको छ। स्वर्गबाट त्यो सिंहासनबाट तपाईँ ओर्लिनु भएको छ। एक एकको जीवनमा छुटकारा, छुटकारा, राइट now छुटकारा। यदि कोही पनि प्रभु आज शरीरमा दुर्बल छ भने, आत्मामा दुर्बल छ भने, मानसिक रूपमा दुर्बल छ भने, तपाईँको शक्ति, सामर्थ अनि बलले तपाईँले भर्नुहोस् प्रभु एक एकलाई प्रभु। आज हरेकमा तपाईँ साथमा हुनुहुन्छ, एक एकजनाको साथमा। हालेलुया, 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 हालेलुया। रिखेन्दो रबा सखरा लबा। धन्यवाद। आउनुहोस् हामी सबैजना, सबैजना हामी एकछिनको लागि शान्त हुनेछौँ। हामी शान्त हुनेछौँ। हाम्रो आफ्नो बाजा गाजा, आफ्नो आवाजलाई हामी बन्द गरौँ न। किनभने जब तपाईँ हामी बन्द गर्छौँ नि आफ्नो बाजा गाजालाई, जब हामी बन्द गर्छौँ नि हरेक कुरोहरूलाई, तपाईँ हामी त्यो आवाजलाई सुन्छौँ, जुन आवाज चाहिँ संसारको मान्छेको आवाज होइन, परमेश्वरको आवाज हो त्यो चाहिँ। आज सुन्नु, सोच्नुहोस्, तपाईँ हाम्रो कानमा नि कति आवाजहरू हामी सुन्छौँ है, आफ्नो सन्तानको, आफ्नो परिवारको, आफ्नो मण्डलीको, छरछिमेकीको, धेरैको आवाज छ। आज हामी बाटोमा हिँड्दै गर्दा बाटोमा हिँड्ने मान्छेको कति आवाजहरू दिमागमा आउँदछ। एकछिनको लागि शान्त हुनुहोस् त, त्यो आवाजहरूलाई बिर्सिनुहोस् त, तपाईँले प्रभुको आवाज सुन्नुहुन्छ आत्माबाट। हामी शान्त हौँ। येशू, यस लर्ड। प्रभु, तपाईँको आवाजलाई बोल्नुहोस्। एक एक जना के साथ प्रभु तू बात करना आज। जितना लोग के हृदय में जो भी है प्रभु, वो लोग हर वक्त आपसे बात कर रहा है। अपने दिल की हर एक बात को, वेदना को आपके साथ में शेयर करता है, रखता है कि कल मेरा खुदावंद मेरे जीवन में कार्य करेगा, कल मेरे जीवन में ये होगा, मेरे बच्चों के जीवन में बरकत होगा, मेरे घर में ये होगा, वो होगा, मैं प्रभु की सेवकाई दिल खोल के कर पाऊंगा। हर एक लोग ये परमेश्वर से रोज आप लोग बोल रहे हो। हालेलुया। परमेश्वरमा तपाईँहरूले रोजाना भनिरहनु भएको छ कि आज कहिले होला, के होला, किन होला है, यो कुरोहरूमा तपाईँहरू जुझिरहनु भएको छ होला है। तर आज तपाईँहरू जुन भवनमा आउनुभएको छ, त्यो भवन चाहिँ आज परमेश्वरको भवन हो। हामी मान्छेलाई हेरेर यो ठाउँमा आउँदैनौँ है, हामी परमेश्वरलाई हेरेर आउँछौँ। अनि परमेश्वरले चाहिँ आज तपाईँको हरेक त्यो इच्छालाई जान्नुहुन्छ। तपाईँहरूको हृदयभित्रको त्यो वेदना है, तपाईँ हताश निराश भएको कुरोहरू प्रभुले देख्नुहुँदैछ।
तपाईँले जुन भित्रबाट प्रभु मेरो हरेक प्रार्थनालाई सुनिदिनुहोस् न, मेरो यो छ त्यो छ भनेर तपाईँ बोल्नुहुँदैछ नि आत्मामा, यस घडी तपाईँको त्यो आवाज प्रभुले सुन्नुहुँदैछ। तपाईँलाई प्रभुले भन्नुहुँदैछ कि आज तँ नआत्ति छोरी, आज मैले तँलाई सुनेको हो, म तेरो आवाजलाई सुन्दैछु, तेरो भित्रको तेरो वेदना, तेरो कष्ट अनि तँ भविष्यको चिन्ता नगर, तँ आज मेरो अगाडि छस्, तेरो भविष्य बनाउने म हो भनेर प्रभुले भन्नुहुँदैछ। तपाईँ चिन्ता फिक्री नगर्नुहोस्, तपाईँको आवाजलाई प्रभुले सुन्नुहुँदैछ। हालेलुया। आज तपाईँ यो भवनमा आउनुभएको छ। प्रभुको वचनले भन्दछ भजन सङ्ग्रह 55:22 मा, तेरो चिन्ता फिक्रीलाई आज मेरो वेदीमा राख भन्नुहुँदैछ। म तेरो हरेक चिन्ता फिक्रीलाई उठाउने अनि बोक्ने म तेरो परमेश्वर हुँ भन्नुहुँदैछ। हालेलुया, हालेलुया। प्रभुलाई धन्यवाद भएको होस् है। परमेश्वर पवित्र आत्मा हरेकको जीवनमा जिउँदो काम गर्नुहुँदैछ आज यस घडी। परमेश्वरलाई धन्यवाद। आइए जोरदार ताली से प्रभु को धन्यवाद देते हैं और बोलिए परमेश्वर को धन्यवाद दीजिए। इस वक्त केवल धन्यवाद दीजिए परमेश्वर को। मुंह खोल के बोलिए, प्रभु हर एक मेरा हृदय को पुकारा सुनने के लिए धन्यवाद, मेरा आवाज सुनने के लिए धन्यवाद। आज मेरा जो मेरा निर्णय लेने जा रहा हूँ ना प्रभु, वो निर्णय में केवल तेरा निर्णय होने पाए प्रभु। जो निर्णय लिँदैछु नि प्रभु, आज यो तपाईँबाट हुनेछ भनेर हामी घोषणा गरौँ न प्रभु। हे खुदावंद, हम तेरे सामने मेरा हर एक मेरा बच्चों को तेरे सामने रखता हूँ, मेरा भविष्य को तेरे सामने रखता हूँ, क्योंकि कार्य करने वाला तू है। मुंह से बोलिए, अंगीकार करिए परमेश्वर के सामने, चुप मत रहिए, बोलिए आज प्रभु तू हर एक मेरा बोझ को लेने वाला परमेश्वर, मैं आज से हर चीज तुझमें रखता हूँ। म ढुक्कै छु प्रभु, किनभने आज तपाईँले मेरो हरेक बोझलाई लिनुहुँदैछ। म ढुक्कै छु प्रभु, आज म सबै कुरा तपाईँको चरणमा राखेर जान्छु प्रभु, किनभने अब जे गर्छु जसो गर्छु मेरो इच्छा सोचाइ विचारमा होइन, तपाईँको इच्छाद्वारा हुनेछ आज उसो। धन्यवाद छ परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद छ। पवित्र आत्मा पिता तपाईँको महिमा भएको होस्, तपाईँको जय जयकार भएको होस्। रिखान्दा राबा शकारा लाबा रिमामा सेदा राबा सकारा लाबा। हुन्छ, हामी एउटा भजनद्वारा अन्त गर्नेछौँ आजको सेवकाईलाई। रिखिन्दो राबा शकारा बा सखान्दा राबा लाबा लाबा। आत्मा में परमेश्वर से बात करिए, परमेश्वरसँग तपाईँहरू आत्मामा बोल्नुहोस् है।
प्रशंसा।
प्रशंसाको योग्य,
येशूमा। हालेलुया।
प्रशंसाको योग्य, प्रशंसा।
छुटकारा येशू मसीहको नाममा। Hallelujah. Thank you, Lord. Hallelujah. परमेश्वर पिता, हामी धन्यवाद चढाउँछौँ तपाईँलाई प्रभु। यस गरी प्रभु तपाईँको अगाडि हामी आउँछौँ प्रभुजी। तपाईँ छुटकारा गर्ने परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ परमेश्वर पिता। महिमा आदर गर्ने परमेश्वर पिता प्रभु। धन्यवाद, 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 धन्यवाद। हालेलुया, हालेलुया। रखान्दरा बादशाह। धन्यवाद छ परमेश्वर पिता प्रभु। हामी धन्यवाद चढाउँछौँ तपाईँ परमेश्वरलाई प्रभुजी। यो हरेक गान भजनद्वारा प्रभु केवल तपाईँको महिमा, केवल तपाईँको प्रशंसा भएको होस् प्रभुजी। हरेक शब्दबाट प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभुजी। यो भजनको हरेक शब्द गानबाट हामी तपाईँको महिमा चढाउँछौँ प्रभुजी। धन्यवाद छ प्रभुजी। आज तपाईँको छोराछोरीहरू जुन अवस्थामा आउनुभएको छ, जसरी धन्यवाद दिनुभएको छ प्रभु, यो धन्यवादको भेटलाई तपाईँ स्वीकार्ने परमेश्वर हुनुहुन्छ प्रभुजी। धन्यवाद छ परमेश्वर पिता प्रभु। धन्यवाद छ एक एकको जीवनमा तपाईँ छुटकारा गर्ने परमेश्वर। हालेलुया। प्रभु हामी घोषणा गर्छौँ यस गरी नासरत येशू ख्रीष्टको नाउँमा हामी घोषणा गर्छौँ, यस गरी येशूको नाउँमा हामी घोषणा गर्छौँ कि व्यवस्था 28:1-14 सम्मको वचनलाई एक एकको परिवारको जीवनमा घोषणा गर्दछु म यस गरी येशू मसीहको नाउँमा, येशू मसीहको नाउँमा। अनि गन्ती 6:24, 25 अनि 26 को वचनद्वारा आज पवित्र आत्मा पिता उहाँको परिवारमा अभिषेक बग्न सकेको होस्। ज्योतिको मुहारको साथमा चम्किलो भएर आज त्यो चम्किलोपन चाहिँ प्रभु उनीहरूको परिवारमा, सन्तानमा, हरेक जग्गा छिमेकीमा प्रभु त्यो चम्किलो मुहारको साथमा तपाईँको अभिषेक बग्न सकेको होस् प्रभुजी। धन्यवाद छ पवित्र आत्मा। अन्धकारको हरेक शक्ति, दुष्ट दियाबलसको हरेक बन्धनहरू छुटकारा भइसकेकोमा प्रभु हामी धन्यवाद चढाउँछौँ प्रभुजी। Thank you Lord. धन्यवाद छ परमेश्वर पिता प्रभु। सुबह बिहानैदेखि यतिका समयसम्म तपाईँ पवित्र आत्मा रहनुभयो, उसो दिनमा पनि तपाईँ हाम्रो साथमा रहनुहोस् प्रभुजी। धन्यवाद छ प्रभु। तपाईँ जिउँदो परमेश्वरको कार्य एक एकको जीवनमा तपाईँले गरिसक्नु भएको छ प्रभु। आज उसो प्रभु तपाईँ पवित्र आत्माले उहाँहरूको जीवनमा नयाँ कामहरू तपाईँले गर्नुहुनेछ प्रभुजी। हामी घोषणा गर्छौँ प्रभुजी, आज उहाँहरूको जीवनमा प्रभु उहाँले जति चिताएको छ नि त्योभन्दा बढ्ता गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभुजी। आज हामी घोषणा गर्छौँ प्रभुजी, आज उसो उहाँले नयाँ आउने हप्ता आउँदाखेरि नयाँ आशिष अभिषेकको साथमा उहाँहरू यो भवनमा आउनेछ भने हामी घोषणा गर्छौँ प्रभुजी। आज उहाँहरूको नबनेको कामहरू छ नि प्रभु, अब यो हप्ताभरिमा त्यो कामहरू बनिएर त्यो अभिषेक आशिषको साथमा आउनेछ प्रभु। हामी घोषणा गर्छौँ प्रभुजी। हे पिता, उहाँहरूको जीवनको हरेक कार्य गर्ने यहोवा यिरे, हरेक कुरो खाँचो गाह्रोमा जुटाउने तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ जुटाउनुहोस्, उहाँहरूलाई हरेक चिज जुटाउने परमेश्वर तपाईँ हुनुहुन्छ। मान्छे एउटा माध्यम हुन सक्छ, मान्छे केवल माध्यम हुन सक्छ, तर तपाईँको जीवनमा हरेक कुरो गर्ने, भर्ने, मिलाउने, जुटाउने केवल येशू मसीह हुनुहुन्छ। प्रभुलाई धन्यवाद प्रभु, तपाईँलाई एक एकको जीवनमा तपाईँले अलौकिक कार्य गर्नुहुँदैछ। आज हामी जति छौँ नि तपाईँहरू एक एकजनालाई है, म दिन हप्ताभरि वेदीमा यही प्रार्थना छ कि मेरो आमाहरू, मेरो भाइहरू, जति पनि मेरो नानीहरू छ नि, जति छ नि, एक एकजनालाई प्रभुले आगो बनाउनु हुँदैछ भोलिको दिनको लागि। तपाईँहरू एक एकजना तयारी हुनुहुँदैछ सेनाको रूपमा। तपाईँहरू एकजना पनि छुट्नु हुँदैन। तपाईँहरू बाहिरको कुरालाई नहेर्नुहोस्, तपाईँहरू अरू कहाँ हुँदैछ के भन्दैछ त्यो कुरा नहेर्नुहोस्, तर तपाईँहरू यो आवाजलाई सुन्नुहोस्। परमेश्वरको वेदीमा खडा भएर हप्ता घर घरको वेदीमा यही घोषणा अनि प्रार्थना गरेर तपाईँहरूको अगाडि बोल्दैछु। तपाईँहरू एक एकजना जति हुनुहुन्छ नि, तपाईँहरू भोलिको दिनमा नि यहाँनिर एउटा आगो भएर तपाईँहरू एकदम येशूको सेना भएर तपाईँहरू दौडिने आमा दिदीबहिनी हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, नानीहरू यहाँ जतिजना छ नि एक एकजना चाहिँ आगो भएर भोलिको दिनमा यो मण्डलीमा कार्य गर्नेछ। प्रभुले तपाईँहरूबाट नै जसरी परमेश्वरले नि आज धेरै देशलाई बचाउनको लागि, यो जगतलाई बचाउनको लागि उहाँले पहिला 12 चेलाहरूलाई चुन्नु भएको थियो नि, आज परमेश्वरले नि यो संसारलाई धेरै जग्गामा आज नयाँ कार्य गर्नको लागि नि यो सानो झुन्ड मण्डली परिवारलाई चुनिसक्नु भएको छ। एक एकजना आमाहरूलाई चुनिसक्नु भएको छ, युथहरूलाई चुनिसक्नु भएको छ, बाउहरूलाई चुनिसक्नु भएको छ। रिखेन्दोरबा साखारालाबा, रिखन्दराबा मास्यन्दराबा साखारालाबा। प्रभुले चुनिसक्नु भएको छ एक एकजनालाई। परमेश्वरलाई धन्यवाद, प्रभुलाई महिमा भएको होस्। प्रभुको त्यो कार्य आज हामी येशूको रगत लाउँछौँ अनि येशूको रगतमा यो परमेश्वरद्वारा आएको आवाजलाई हामी सिल गर्छौँ, ताकि कुनै दुष्ट दियाबलसले कुरो कसैको जीवनबाट लाने छैन। हालेलुया। धन्यवाद छ परमेश्वर पिता प्रभु, तपाईँको उपस्थितिको निम्ति, तपाईँको त्यो आवाजको निम्ति हामी धन्यवाद चढाउँदछौँ। अन्धकारको हरेक बाधा विघ्न हरेकलाई हामी कुल्चिएर हामी येशू तपाईँको पाइलामा हामी आफ्नो पाइलालाई राखेर अघि बढ्नेछौँ प्रभु। हामी एक एकलाई सहायता गर्नुहोस्। मेरो आमाहरूलाई, मेरो दिदीबहिनीहरूलाई, मेरो नानीहरूलाई अनि मेरो दाजुभाइहरूलाई सबैलाई, मेरो अगुवाजनालाई तपाईँले सहायता गर्नुहोस्। केवल तपाईँको अभिषेकले भर्नुहोस् पिता। गर्ने, भर्ने, जुटाउने, मिलाउने परमेश्वर तपाईँ पवित्र आत्मा स्वयं तपाईँको आत्माद्वारा कार्य गर्नुहोस् प्रभुजी। प्रभुको वचन हरेकको जीवनमा प्रभु तपाईँले पुरा गर्नुहोस्। केवल तपाईँ परमेश्वरको आत्माद्वारा काम गर्नुहोस् पिता। धन्यवाद छ प्रभुजी। आजको यो सेवकाईको निम्ति हामी धन्यवाद चढाउँछौँ प्रभुजी। अब उसो सेवकाईलाई गाइड गर्ने, लिड गर्ने, तपाईँको अगुवाईमा डोर्याउने परमेश्वर तपाईँ हुनुहुन्छ। आफ्नो दासमा रहेर बोल्ने परमेश्वर तपाईँ हुनुहुन्छ। आज जति उहाँले जुन आज वचनहरू लिएर आउनुहुन्छ प्रभु, त्यो वचन स्वयं तपाईँ हुनुहुन्छ प्रभुजी। अब तपाईँ बोल्ने परमेश्वर हुनुहुन्छ पिता। आफ्नो छोराको आत्मामा तपाईँ रहनुहोस्, आफ्नो छोराको ओठबिन्दमा तपाईँ रहनुहोस्, आफ्नो छोराको सोचमा तपाईँ रहनुहोस्, आफ्नो दासमा स्वयं तपाईँ पवित्र आत्मा रहनुहोस् पिता। धन्यवाद छ प्रभुजी। अब आफ्नो दास होइन, तपाईँ परमेश्वर आफ्नो दासमा रहेर बोल्नुहुनेछ प्रभु। तपाईँले यही भन्नुभएको छ प्रस्थान 4:12 मा, आज तँ खडा हुनेछस् तर तँमा रहेर म बोल्छु भन्नुभएको छ प्रभु। अब तपाईँ बोल्नुहोस् आफ्नो दासमा रहेर पिता। हामी स्वीकार्छौँ हरेक वचनलाई मेरो लागि हो भने हामी लिन्छौँ प्रभु। धन्यवाद छ प्रभुजी। यो आराधना स्तुति प्रशंसाको भेटीलाई म तपाईँको पाउमा राख्छु। जतिजनाले आज बसेर होस्, उठेर होस्, ताली बजाएर होस्, गाएर होस्, चिच्याएर होस्, जुन तरिकाले तपाईँलाई भेटी चढाउनु भएको छ नि प्रभु, त्यो भेटीलाई म तपाईँको वेदीमा ल्याउँदछु। हरेक भेटीलाई तपाईँको रगतमा म शुद्ध गर्दछु प्रभु, अनि तपाईँको पाउमा राख्छु प्रभुजी। किनभने तपाईँको वचनले यही भन्दछ, आज स्वर्गीय तपाईँको सिंहासन पनि पृथ्वी तपाईँको पाउदान हो। अनि त्यो पाउदानमा राख्दै गरेको भेटी चाहिँ केवल हाबिलको भेटी बन्न सकेको होस्, केवल हाबिलको भेटी बन्न सकेको होस् पिता। धन्यवाद चढाउँछु प्रभु, सबैको निम्ति तपाईँलाई धन्यवाद चढाउँदछु। आउनुहोस् हामी एलोहिम तोदा रब्बा भनेर हाम्रो परमेश्वर येशू ख्रीष्ट बोल्ने भाषामा हामी उहाँलाई धन्यवाद भन्नेछौँ। एलोहिम भनेको सर्वशक्तिमान परमेश्वर पिता, तोदा रब्बा भनेको धन्यवाद, धेरै धेरै कोटी कोटी धन्यवाद भनेर भनेको हो। आउनुहोस् हामी एलोहिम तोदा रब्बा हृदयबाट प्रभुलाई भन्नेछौँ यस गरी। हालेलुया। आउनुहोस्। एलोहिम तोदा रब्बा। और एक बार बोलते हैं, दिल खोल के बोलिए, एलोहिम तोदा रब्बा। Thank you, Lord. Thank you, Jesus. Thank you for your presence. All glory to you, Almighty. Oh Lord, thank you. Thank you, Jesus. धन्यवाद छ सबै कुरो तपाईँलाई धन्यवाद छ। सारा आदर, भक्ति, मान, सम्मान अनि इज्जत सबै थोक तपाईँको वेदीमा राख्दै, हे पिता, छोटो बिन्ती माग्छु नि ग्रहण गर्नुहोस् ख्रीष्ट येशूको उच्च अनि पवित्र पवित्र नाउँमा। आमेन, आमेन। जोरदार ताली परमेश्वरलाई। हुन्छ, तपाईँले आफ्नो ठाउँमा बस्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको छ। आफ्नो स्थानमा खडा भएर बसेर जसरी तपाईँले महिमा चढाउनु भएको छ, परमेश्वरले तपाईँलाई आशीर्वाद दिइसक्नु भएको छ। आमेन, आमेन। हालेलुया। हुन्छ, तपाईँले आफ्नो स्थानमा बस्न सक्नुहुन्छ। तपाईँलाई तिर्खा लाग्यो भने साइडमा सायद पानीहरू होला, पानीहरू पिउन सक्नुहुन्छ। पानी छैन भने तपाईँले भन्नुहोस् होला, नानीहरूद्वारा हामीलाई, हामी पानी दिनेछौँ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस् है। परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको होस्। हम अभी भी परमेश्वर की उपस्थिति में है।
हालेलुया। परमेश्वर के उपस्थिति में है। हालेलुया, हालेलुया। हुन्छ, परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको होस्। आउनुहोस्, हामी यो समय भेटीमा जानेछौँ। अनि म यहाँनिर रोइमा तो आज बेटी का भजन लेके हमारा बेटी रितिका आया है। हमारा यूथ बच्चा लोग आगे बढ़ रहा है। हामी यहाँनिर जतिजना आइरहेको छौँ होइन, नानीहरूले गाउँदैछ, उनीहरूले सिक्दैछ अहिले। हालेलुया। मैले एक एकजना युथहरूलाई जान्ने रहोस् नजान्ने रहोस् गाउनै पर्छ भनेर मैले यिनीहरूलाई भन्दैछु। अनि यिनीहरू सिक्ने प्रयासमा छ, यिनीहरू सिक्दैछ। तपाईँहरूको उत्साहको खाँचो छ अनि आशिषको खाँचो छ। तालीको साथमा हामी है हाम्रो रितिकालाई पनि हामी साथ दिनेछौँ है। अनि आउनुहोस्, हामी यस समय रितिकालाई दिनेछौँ। हमारा बेटी आज परमेश्वर का भजन लेके आया है।
सभी को जय मसीह। हम लोग बेटी के सॉन्ग को गाएंगे, सादरी सॉन्ग लेके आए हूँ। मैं सादरी सॉन्ग लेके आई हूँ और आप लोग को आता है तो मेरे पीछे पीछे गाइए। समुद्र बीच में कैसन तूफान उठेला, नदी अगर बीच में कैसन तूफान उठेला, जीवन डोंगा मोर हिलो डोलो, प्रभु मोके ले चलेला।
हम लोग ताली के साथ साथ देंगे रितिका को।
जीवन डोंगा मोर हिलो डोलो, प्रभु मोके ले चलेला।
Praise the Lord. परमेश्वर आशिष गरे हाम्रो रितिका बेटीको है। परमेश्वरलाई महिमा भएको छ। हाम्रो युथहरू यसरी बढ्दैछ। हामी युथहरूलाई स्वागत गर्छौँ है। मैले देखिरहेको छु धेरै नयाँ युथहरू पनि। परमेश्वरलाई महिमा भएको होस् है। अनि विशेष गरी आउने हप्ता चाहिँ हाम्रो अर्को सिङ्गर आउँदैछ है। फेरि तपाईँले नयाँ फेस देख्नुहुन्छ है आउने हप्ता फेरि है, यहाँनिर गाउने चाहिँ। अनि आउने हप्ता नयाँ सिङ्गर चाहिँ हाम्रो आरोही छोरी हो है। भेटीको सङको लागि तयारी भइदिनु होला आरोही।